गर्मी थियो तर मान्छेहरूको भिड एकदम थियो। हाम्रो नानी चाहिँ सानै भएको भएर सौजन्यलाई हेर्ने र यसो भिडियो मात्र बनाएँ, म खासै देखिनँ। अनि नानीलाई यस्तो भिडभाडमा चाहिँ एकदम कम लगेको थियो। आज भिडभाड र गर्मी भएको भएर अलिक गाह्रो पनि भयो। त्यस माहौल चाहिँ एकदम तातेको थियो। प्रकाश सपुतको भिड। स्टेजमा प्रोग्राम एकदम तातिरहेको थियो भने पछाडि साइडतिर नेपाली बाजा, पञ्चे बाजा, नौमती बाजा चाहिँ घन्केर नाच्नेको माहौल एकदम तातिरहेको थियो। त्यसैमा हाम्रा चेलीबेटीहरू, दिदीबहिनीहरू पनि अब नाच्ने हो भनेपछि हामी त्यतातिर लाग्यो। अब हाम्रा चेलीबेटी नाचेको हेरौँ है त।
समग्रमा रमाइलो भयो। अनि खाजा खायौँ अनि हामी फर्क्यौँ। फर्किसके पछाडि बिचमा पनि हाम्रो जापानिज फेस्टिभलहरू पनि एकछिन हेऱ्यौँ। गर्मी मौसममा जापानिजहरूको पनि विभिन्न ओमात्सुरीहरू भइरहेको हुन्छ, जस्तै टोल टोलमा विभिन्न सहरहरूमा हुन्छ। जस्तै यो पनि हाम्रो एकी नजिकै फेस्टिभल भइरहेको रहेछ। उनीहरूको पनि माहौल एकदम रमाइलो थियो। यसो एक झलक हेऱ्यौँ अनि त्यसपछि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। See you next time.